चित्त बुझेको छैन। यो पार्टी विघटन भएको छ।
हजुर।
यो पार्टी विघटनलाई सकिन्छ भने मिलाउनलाई भन्ने पनि म चाहन्छु।
हजुर। हजुर, तपाईँको विचारमा चाहिँ जुन पहिला चाहिँ जुन चुनाव आउँदाखेरि चाहिँ जुन जस्तो हुन्छ नि, हामीले तपाईँलाई यस्तो गर्छौँ त्यस्तो गर्छौँ जुन सपना देखाउनु भएको थियो, त्यो अनुरूप नभएर अहिले चाहिँ जुन चुनाव जितिसकेपछि आफ्नो काममा लागेको, आफ्नो गोजी भर्न लागेको र त्यही भएर चाहिँ अलि जुन जति सपना देखाउनु भएको थियो, जति विकास गर्नुपर्ने थियो त्यो नगरेर चाहिँ आफ्नो गोजी भर्ने अनि आफ्नो बाटोतिर लाग्ने अनि आफ्नो मेरो मान्छे हाल्नुपर्ने यस्तो यतातिर ठाउँ लागेको भनेर चाहिँ मन दुखेको छ भनेर त्यस्तै भन्नुभयो होइन?
मलाई मन दुखेको छ। किन मन दुखेको छ भने यहाँ जस्ता राजनीतिक दलहरूले सबैले हेर्नुभएको छ।
हजुर। हजुर।
यो तपाईँहरूले हुन त म कुनै राजतन्त्रको मान्छे पनि होइन, म कुनै ठुलो मान्छे होइन।
हजुर।
कस्ता कस्ता राजाहरू त गए, हुन त म कुनै देशको कुनै ठुलो मान्छे पनि होइन।
जनताले बनाएका हुन्, जनताले नै माथि उठाउनु पनि सक्छन्, जनताले नै तल खसाउन पनि सक्छन् भन्न खोजेको होइन र?
हजुर हजुर, जनताले तलै फाल्न सक्छन्।
जनताले नै बनाएकोलाई चाहिँ धेरै त्यति जनतालाई नै भुल्ने चाहिँ नगर्नुहोस् भन्ने खोजेको।
गाँसमाथि रेसुङ्गाको वन सँगै हुन पाइएन, निर्माया न्याउलीसँग रुन्छ मेरो मन। कस्तो भाग्य भावीले लेखेको छैन मैले यो धरती देखेको, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। सही गरेका हातलाई नमस्कार, गीत गाएर हुँदैछु चमत्कार। एउटा हातमा छ, एउटा हातमा छ, सही गर्नेलाई नमस्कार टक्र्याउँछु, हजुरकै हातमा छ। बाउलाई खायो अल्सरले, छोरो पल्सरले, बाउलाई खायो अल्सरले, छोरो पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले।
नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल र रेडियो टिभी नेपालमा पनि आज पनि हामीले एउटा विविध प्रतिभा भएको व्यक्ति तपाईँ माझ लिएर उपस्थित भइसकेका छन्, जुन उहाँ हुनुहुन्छ गणेश बहादुर गन्धर्व। उहाँलाई स्वागत गर्छु रेडियो टिभी नेपालमा। स्वागत छ यहाँलाई रेडियो टिभी नेपालमा।
धन्यवाद ओम प्रकाशजी।
हजुर, यहाँको परिचय दिनुहोस् न है। मैले त अघि भने विविध प्रतिभा छ एकदमै नाम भने, अझ पुरै डिटेल रूपमा दिनुहोस् न है हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ गणेश बहादुर गन्धर्व। मेरो घर चाहिँ खास सानीभेरी गाउँपालिका वार्ड नम्बर 3, हाल अहिले तुलसीपुर उपमहानगरपालिका 4 रक्षाचौर आकाशतालमा बस्दै आएको छु।
तुलसीपुर बस्ती रहनु भएको छ है, तुलसीपुर 4 है?
हजुर हजुर।
ठिक छ, तुलसीपुर 4मा रहेर के गर्नुहुन्छ नि?
म अहिले बसोबास अनि अध्ययन पनि गर्ने त्यही हो।
अध्ययन गर्नुहुन्छ। अध्ययनलाई कता पुर्याउनु भयो?
अध्ययनलाई अहिले 8सम्म छ।
8सम्म पुर्याउनु भएको छ।
हजुर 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 हजुर।
रुकुमको मान्छे भन्नुभयो होइन? रुकुमको मान्छे तुलसीपुर झर्नु भएको छ। कति भयो यता रुकुमबाट यतातिर झरेको?
यतातिर झरेको त अहिले खास हामी 2068 सालमा आएको।
हजुर।
यता हामी यहीँ बस्दाखेरि म सम्झिन चाहन्छु मेरो प्यारो प्यारो सर, मेरो लक्ष्मण केसी हुनुहुन्छ।
हजुर।
लक्ष्मण केसी सरलाई म हृदयदेखि सम्झिन चाहन्छु। अनि मेरो मानवीर मेरो सर पनि हुनुहुन्छ, बाल अधिकृतको हाकिमी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले गर्दाखेरि म यहाँसम्म पुगेको थिएँ।
हजुर।
अनि हामी चार चारजना दृष्टिविहीन पनि छौँ। तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ दर्शकबिनहरू, हामीले चार चारजना दृष्टिविहीन छौँ।
घरमा 4 जना हुनुहुन्छ है?
हजुर हजुर, चारजना। म चाहिँ जेठो हो।
हजुर।
तर हजुरहरूले भन्नुभएको होला किन चाहिँ देखाउनु भएको छैन त आज भन्ने सोध्नु भयो होला। त्यस्तो चाहिँ नसोधिनु, किनभने तपाईँहरूले चारजनाको भिडियो पनि हेर्न सक्नुहुन्छ। कुनै कुनै दिनमा ओम प्रकाशजीहरू पनि हाम्रो घरतिर जानुहुनेछ भन्ने पनि मैले आशा राख्दैछु।
हजुर।
म त्यही भन्न चाहन्छु अहिले चाहिँ।
हुन्छ, ठिक छ।
हजुर
अब दर्शकहरूले एकदमै विश्वास गर्नुहुनेछ। विश्वास गर्नु भएन भने तल कमेन्ट गरिहाल्नुहुन्छ। हामी फेरि पनि त्यो तपाईँको माझमा त्यो भिडियो ल्याउने हामी प्रयास गरिरहन्छौँ। ठिक छ, यतिखेर चाहिँ मैले अघि भनिसकेको छु हाम्रो दर्शकहरूलाई, आज राम्रो प्रतिभा भएको मान्छेलाई पनि हामीले उहाँसँग त्यस्तो प्रतिभा पनि छ भनेका छौँ। यतिखेर एउटा सुरुमा एउटा प्रतिभा जाओस् न, के सुन्छौँ?
हुन्छ हुन्छ। म एउटा सानो पहिला आधुनिक गीत गाएर म अरू त्यो कार्यक्रमको बारेमा मेरो किनभने मेरो घरको व्यवहार सब हजुरले गरेर म यो पनि म बताउने छु दर्शकबिनहरूलाई।
हजुर हजुर
अलिकति लामो होला भिडियो, त्यसमा पनि लाइक कमेन्ट सेयरहरू मन नपरे नपरे गरिदिनु होला, तपाईँ लेखिदिनु होला त्यसमा। म भन्दै म त्योभन्दा पहिला एउटा सानो आधुनिक गीत गाएर अनि आफ्नो अरू कार्यक्रमतिर जानेछु।
हजुर, हस्, सुरु गर्नुहोस् है।
तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्थ्यौँ हामी, नछुट्ने त भन्थ्यौँ हामी, छुटे कति रुनी होला, छुटे कति रुनी होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, मनी कसको हुने होला।
हजुर, तिमी कसको हुने होला, एकदमै मिठो गीत गाउनु भएको छ, स्वर पनि त्यत्तिकै दमदार छ होइन र? एकदमै भर्खर अब मेहनत गरिरहनु भएको छ होइन, भर्खरै बच्चा नै हुनुहुन्छ, सानसानै हुनुहुन्छ, एकदमै स्वरमा त्यो प्रतिभा पनि निकै निकै दमदार छ है।
हजुर हजुर, अब बनाउँदै गइरहेको छु भनौँ। हजुर हजुर हजुर
यहाँलाई चाहिँ हुन्छ नि अब गीत सङ्गीतको क्षेत्रलाई पनि रुचाउनुहुन्छ, धेरै मनपर्छ है।
हजुर हजुर, म गीत क्षेत्र पनि मलाई मनपर्छ, राजनीतितर्फ पनि मलाई मन लाग्छ, किनभने मलाई चित्त नबुझेको कुराहरू सब चिजहरू मलाई अब बोल्ने अलिअलि उ लाग्छ। जस्तो राजनीतितिर पनि मलाई चासो जान्छ, गीततिर पनि सङ्गीततिर पनि चासो जान्छ।
राजनीतिका कुराहरू एकछिनपछि हामी गर्नेछौँ, ठिकै छ। यतिखेर चाहिँ बालापनको कुराकानी गर्छौँ। बालापन छँदाखेरि चाहिँ के कसरी उता रुकुममै बित्यो कि लामो समय चाहिँ त्यहाँबाट चाहिँ यतातिर जानुभयो नि
बालापन भन्दाखेरि हामी चाहिँ यसो हजुरहरूले जस्तो हेर्दाखेरि भिडियोमा दर्जनौँ अवस्था पनि छ हाम्रो, दर्जनौँ अवस्था पनि हाम्रो यहाँ के भन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ घरमा भएपछि।
बालापन कसरी? हजुर हजुर
तर म कुरा पनि बताउँछु दर्शकबिनहरू, यो सुनेर यसो ख्याल गर्नु, तपाईँहरूले एउटै परिवारको चारजना दृष्टिविहीन नेपालमा त्यस्तो व्यक्ति प्रायः हामी 2068 सालमा हामी थियौँ। त्यसमा मेरो प्यारो प्यारो म सम्झिन चाहन्छु मेरो सर, मेरो गुरु, मेरो भगवानै पनि हो उहाँ, मेरो भगवान जस्तो मान्छे पनि हो, मेरो प्यारो प्यारो सर लक्ष्मण सर। तपाईँलाई म यो भिडियो यदि हेर्नु भएको भने, जस्तो यो भिडियो हेर्नु भएको, हजुरलाई म सम्झिन चाहन्छु, यो यसमा हजुरले पनि हेर्नु भएको, जस्तो सबै म सम्झिन चाहन्छु मेरो प्यारो प्यारो सर लक्ष्मण सरलाई। किन दर्शकबिनहरू त्यसलाई मात्रै ऊ मान्छेलाई मात्रै किन सम्झियो त, किन सम्झियो त भन्ने नसोध्नु होला, किनभने उहाँले गर्दाखेरि मात्रै म यहाँ आएको हो, म यतिर बोल्न सिकेको मेरो मानवीर सर, मेरो लक्ष्मण सरले गर्दाखेरि मात्रै सम्झ्यो। पछिल्लोपल्ट म सम्झिँदाखेरि छु म मेरो प्यारो प्यारो रिपोर्ट क्लब दाङको अध्यक्ष सरोज रेग्मी सर, मेरो प्यारो प्यारो सूर्य समाल सर, सूर्य समाल सरलाई पनि सम्झिन चाहन्छु, राप्ती समितिको अध्यक्ष हुनुहुन्छ। यज्ञबहादुर केसी सर हुनुहुन्छ, हाम्रा यज्ञबहादुर केसी लायन्स क्लब अध्यक्ष वीरबहादुर वीर रावत हुनुहुन्छ, हाम्रो वीरबहादुर वीर रावत तुलसीपुर उद्योग वाणिज्य सङ्घ अध्यक्ष, उहाँहरूले सबले हेरिरहनु भएको छ।
हजुर
र म 68 सालकै कुरो गर्दैछु।
हजुर
मेरो हिमालय टेलिभिजन परिवारले हामीलाई रुकुमदेखि 2068 मङ्सिरको 18-19 गतितिर हामीलाई काठमाडौँमा लिएको थियो।
हजुर
नेपालगञ्जबाट हामीलाई प्लेन मार्फत काठमाडौँ पुर्याएको थियो। धेरै धेरै कुराहरू छन्, दुःख कुराहरू पनि छन् त्यतिखेर, दुःख कुराहरू पनि छन्।
हजुर
म दुःख कुराहरू मेरो चारजना, एउटा बहिनी चाहिँ शारीरिक औँदारी पनि छैन उसको, अनि दुईवटा गङ्गा जमुनाहरू छन्। गङ्गा जमुना बहिनी आँखा देख्दैनन्, उनीहरूले चाहिँ आँखा देख्दैनन्, मैले पनि देख्दैन। र धेरै अप्ठ्यारो थियो त्यतिखेर। बुवाले पनि कान्छी आमाले अवस्था थियो र बुवाले पनि अवस्था थियो, हामीलाई अलिक दुःखै थियो। तर त्यतिखेर दुःख
हजुर। अहिले चाहिँ बुबासँगै हुनुहुन्छ के छ?
बुवा छ सँगै भन्दा पनि बुवा अहिले रुकुमतिरै हुनुहुन्छ।
हजुर, बुवा ए रुकुमतिरै हुनुहुन्छ है।
हजुर हजुर हजुर।
साथ सपोर्ट त दिइरहनुहुन्छ होला छोराछोरीले
त्यस्तो साथ सपोर्ट अब कान्छी आमाले हेर्न दिँदैन क्या र। अब कान्छी आमाले अलिकता हुन्छ नि, कान्छी आमाले मै अब जस्तो मै ठुलो भन्ने भन्ने जस्तो अब त्यस्तै त्यस्तै गर्छ, त्यस्तो साथ सपोर्ट छैन भनौँ।
हजुर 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 हजुर, त्यति साथ सपोर्ट छैन है। अहिले चाहिँ ठुली आमा आफ्नै आमा बसिरहनु भएको छ है।
आफ्नै आमा, हजुर, हजुर।
ठिक छ, जे होस् आफ्नै आमाले पनि दुवैको बाबा मम्मीको सबैको माया दिइरहनु भएको छ, जे होस् खुसी हुनुहुन्छ है?
खुसी छु, म खुसी छु।
ठिक छ, यहाँसम्म आउनु भएको छ, फेरि यतिखेर एउटा जाओस् न।
म एउटा अब एउटा गीत गाउँछु अनि म एउटा जुन हाम्रो लोकगीत गाएर म अनि अरू कार्यक्रमलाई सुरुवात गर्नेछु। यो पनि मादल बिना नै गाउनेछु म, मादल नबजाएरै।
हुन्छ।
हे कस्तो भाग्य भावीले लेखेको छैन मैले यो धरती देखेको, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। कस्तो भाग्य भावीले लेखेको छैन साथी यो संसार देखेको, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँग थिए, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
हजुर, एकदमै लोकगीत क्षेत्रमा नै एकदमै दमदार छ आवाज होइन, एकदमै जादुमय स्वर छ होइन र?
हजुर।
एकदमै यो हुन्छ नि, अब गीत सङ्गीतको क्षेत्रमा लाग्ने रहर पनि कहाँबाट जाग्यो नि? यो हुन्छ नि कुनबाट प्रेरणा मिल्यो? कोही हुन्छ नि आफूभन्दा अग्रज?
ए अब अग्रज अब यस्तो छ, मलाई कुनै उसले पनि सिकाएको होइन, म चाहिँ आफ्नै आफ्नै उसले मात्रै सिकाएको, मलाई कुनै उसले पनि सिकाएको होइन, कुनै मान्छेले पनि सिकाएन।
गीत सङ्गीतको क्षेत्रमा
मलाई कसैले पनि सिकाएन। मेरो अग्रज भन्दा पनि त्यही हो, मलाई अब स्थान दिनुहुन्छ सरोज रेग्मी सरहरूले पनि यहाँनिर, अनि मैले त्यस्तो कुनै उसले साथ सपोर्टबाट सिकेन। त्यही हो, म त सबभन्दा लक्ष्मण सरलाई नै किन सम्झिन चाहन्छु, उहाँले गर्दाखेरि म सिकेँ, उहाँले किनभने उहाँले धेरै ठाउँमा लाउनु भयो अनि उहाँले गर्दाखेरि म सिकेँ। मलाई चाहिँ तर यस्तो गुरुबाहरू मेरो कोही पनि छैन, त्यस्तो छैन। मलाई मादल बजाउन सिकाएको पनि कोही होइन, कुनै पछाडि आएर कुनै म उसको मेरो चेलो भने नि त्यस्तो पनि छैन, म चाहिँ आफै सिकेको हो।
हजुर, जे होस् आफैले मेहनत गर्नुभयो, आफैले चाहिँ आफ्नो परिश्रम गर्नुभयो, अहिले चाहिँ राम्रो भइरहेछ, राम्रो गरिरहनु भएको छ।
म अझै पनि राम्रो गर्ने, अझै पनि म काठमाडौँतिरै गएर मेरो इन्द्रेणी दोरी साथसम्म मेरो इन्द्रेणी जुनकेरी दोरी साथ यस्तो यस्तो ठाउँमा म पुग्ने मलाई सोच बनाएको छु।
रहर छ, सोच बनाउनु भएको
मैले लक्ष्मण सरलाई पनि भनिरहेको छु, अनि हाम्रो के भन्छ भने सर ऋषि सरलाई पनि हामीले खबर गर्ने हो, ऋषि सर ऋषि
ठिक छ। अनि स्कुल लेभलमा चाहिँ के कस्तो छ नि यहाँले चाहिँ अब गीत सङ्गीत सबै क्षेत्रमा हात हालेको मान्छे होइन, स्कुलका सरहरूले कतिको कस्तो रेस्पोन्स देखाउनुहुन्छ?
स्कुलमा सरहरूले राम्रो गर्नुहुन्छ सपोर्ट, स्कुलबाट त्यस्तो अहिले खासलाई त्यस्तो छैन। अब हाम्रो रामबहादुर खड्का हुनुहुन्छ नेत्रहीन सङ्घ दाङको अध्यक्ष, उहाँ सरलाई चाहिँ भनेर अब हामीले अब हाम्रा सम्माननीय शङ्कर पोखरेल हुनुहुन्छ, प्रदेश नम्बर 5 को मुख्यमन्त्री, सामाजिक विकास मन्त्री सुदर्शन बराल हुनुहुन्छ, उहाँहरूलाई भेटेर हामीले केही बजेटको माग गरेर सङ्गीत क्लास पनि सिक्ने हामीले व्यवस्था गर्नेछौँ। किनभने हाम्रो यो भिडियोलाई हेरेर हजुरको यो प्रदेश सरकारले पनि के ख्याल गरोस् भनेपछि हुन त हजुरहरूलाई किनभने लाग्ला यो श्री गुरु जजुर उमावि रक्षाचौर नमुना स्कुललाई नमुना बन्न लागेको छ। यो स्कुलका विद्यार्थी हाम्रा छात्र 35-40 जना छात्राहरू छौँ हामी। त्यसमा पनि कोही सिप भएका मान्छेहरू पनि छन्, तर हाम्रो त्यसमा ख्याल राखिदिन लागि अलिकता हामीले यसको लागि बजेट पनि प्रेरणा गर्नेछौँ। हाम्रा अध्यक्ष सरलाई पनि लगेर हामीले गर्नेछौँ। अहिले त्यस्तो स्कुलबाट साथ सपोर्ट त्यस्तो केही पनि छैन र बिस्तारै बिस्तारै हुनेछ भन्ने पनि मैले आशा राखेको छु।
अहिलेको समयमा जुन त हजुरको जुन अरूको भन्दा पनि व्यक्तिगत आफ्नो घर परिवारमा आफ्नो हुन्छ नि स्थानीय सरकारबाट कतिको साथ सपोर्ट छ, जुन घरमा 4 जना दृष्टिविहीन छँदै गर्दाखेरि कस्तो छ, के छ?
यस्तो छ, अब के छ भने जस्तो स्थानीय सरकारबाट पनि हामीलाई त्यस्तो केही अवस्था आएको छैन। अहिले हामीलाई कुनैले सहयोग गरेको छ भने जस्तो क्लबहरू अनि हाम्रा मैले सूर्य समाल सरलाई फेरि पनि सम्झिन चाहे, Surya Samal sir, Saroj Regmi sir, report club Dang, Rapti समिति, लायन्स क्लब, उद्योग वाणिज्य सङ्घ, यिनी सरहरूले हामीलाई हेर्नु भएको छ र धेरै म नाम लिने हो भने नाम लिन धेरै सर उहाँहरूले नभनेर तपाईँको हामीलाई एउटा गुल्मीको पत्रकार हुने 1,65,000 पनि दिनुभएको थियो उहाँले। त्यस्ता सहयोगहरू थुप्रै थुप्रै गर्नुहुन्छ। हाम्रो टाइम्स खबर नेपालका हुनुहुन्छ हिमेश नेपाली सरले पनि हामीलाई गर्नुभएको थियो। खबर टाइम्सका अङ्कित डिसी उहाँहरूले 14,000 रुपियाँ पनि गर्नुभएको थियो हिमेश सर मिलेर। जस्तै हामीलाई धेरै हुनुहुन्छ सहयोग गर्ने व्यक्तित्वहरू। म आइडियल बोर्डिङलाई पनि सम्झिन चाहन्छु। 2076मा हामीलाई जुन आइडियल बोर्डिङको वार्षिक उत्सवमा रु 50,000 रुपियाँ सहयोग गर्नुभएको थियो। आइडियल बोर्डिङलाई पनि सम्झिन चाहन्छु।
स्थानीय सरकारभन्दा पनि जुन यता अरू क्षेत्रबाट चाहिँ
धेरै धेरै सरहरूलाई म सहयोग गर्नु सरहरूलाई म धेरै धेरै सहयोग म्याडमहरूलाई देश विदेशका सबैलाई सम्झिन चाहन्छु।
उहाँहरूलाई सम्झिँदै एउटा केही प्रतिभा जान्छ जाओस्। उहाँहरूलाई सम्झिँदै के हुन्छ नि, उहाँले चाहिँ आज मलाई यो ठाउँसम्म ल्याउने केही प्रेरणा त दिनुभयो नि, होइन?
हजुर, हजुर।
यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, सबै कुराहरू हरेक कुराहरू सिकाउनु भयो होला। उहाँहरू पनि मिडिया क्षेत्रको मान्छे, होइन?
हजुर, हजुर।
ठिक छ, यतिखेर फेरि एउटा जाओस् न, यतिखेर सुनिरहनु हेरिरहनुभएका दर्शकहरूलाई।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने उहाँको गीत भन्दा पनि म उहाँको पनि सुनाउने छु। र अहिले म त्योभन्दा पहिला म तमघासमाथि रेसुङ्गाको वन गाउन चाहन्छु। म तमघासमाथि रेसुङ्गाको वन गाएर हाम्रो ओम प्रकाशजीले भनेको पनि म गाइदिनेछु।
ए ल, हुन्छ।
तमघासमाथि रेसुङ्गाको वन, सँगै हुन पाइएन निर्माया न्याउलीसँग रुन्छ मेरो मन। कोइली गाउँछे बिरा भाकानी, बिरा भाकानी, मैले गाउँछु बैरागी भाकानी, तमघासमाथि रेसुङ्गाको वन, सँगै हुन पाइएन निर्माया न्याउलीसँग रुन्छ मेरो मन, सँगै हुन पाइएन निर्माया न्याउलीसँग रुन्छ मेरो मन। कस्तो भाग्य भावीले लेखेको, भावीले लेखेको छैन मैले यो संसार देखेको, तमघासमाथि रेसुङ्गाको वन, सँगै हुन पाइएन निर्माया न्याउलीसँग रुन्छ मेरो मन, सँगै हुन पाइएन निर्माया न्याउलीसँग रुन्छ मेरो मन।
हजुर, एकदमै स्वर पनि एकदमै दमदार छ, मादल पनि आफैले बजाउने, गीत पनि आफैले गाउने, होइन? यति मिठो प्रतिभा, यति धेरै प्रतिभा दिने भगवान पनि कति है।
हजुर,
हजुरलाई कस्तो लाग्छ यो हुन्छ नि गीत पनि गाउने, होइन, यता मादल पनि बजाउने, आफूमाथि कस्तो गर्व लाग्छ?
मलाई एकदमै राम्रो लाग्छ, मलाई खुसी लागेको छ।
यताउता साथ सपोर्ट दिइरहँदाखेरि कस्तो?
हजुर, मलाई एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्छ, एकदम राम्रो लागेको छ।
हजुर, सबैले साथ सपोर्ट दिनुभएको छ।
हजुर, हजुर।
होइन?
हजुर, हजुर। मलाई साथ सपोर्ट दियोस्, राम्रै मिलिरहेछ, मलाई खुसी पनि लाग्छ, मलाई खुसी लागेको छ भनौँ।
हजुर, अनि उता रुकुमबाट चाहिँ यता झरिसक्नु भएको छ, यता तुलसीपुरमा चाहिँ जे होस् आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ, होइन? र साथी सङ्गीहरू बढाइरहनु भएको छ। अनि राजनीति, अनि यो हुन्छ नि, यो मिडिया क्षेत्रमा साथ सपोर्ट दिने कुरा त भइ नै हाल्यो, होइन? अब यो राजनीतिक क्षेत्र पनि निकै चासो छ पनि भन्नुभयो अघि, होइन? अनि राजनीतिक क्षेत्रमा लाग्नुपर्छ, राजनीतिक कुराहरू पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो जोस जागर चाहिँ कहाँबाट आयो नि?
मैले प्राय समाचारहरू पनि अलिअलि युट्युब पनि हेर्छु। मलाई हेर्दाखेरि मैले समाचारहरू बढी सुन्छु, मलाई राजनीतितिर पनि त्यसो ध्यान जान्छ। अहिले म किनभने कुनै पार्टीको हैसियतले भन्दा पनि म स्वतन्त्रको हिसाबले, स्वतन्त्र हिसाबले राजनीतितिर मलाई पनि चासो लाग्छ। म पनि केही गर्न पाएँ त्यो राजनीतिमा, म केही उठ्न पाएँ, उ गर्न पाएँ हुँदो भन्ने जस्तो मलाई लाग्छ। हजुर। हजुर, हजुर।
ठिक छ। अनि यहाँले चाहिँ राजनीतिक क्षेत्रमा नि हात हाल्ने प्रयास गरिरहनु भएको छ, राजनीतिका कुराहरूलाई पनि निकै चासो लिनुहुन्छ, अनि यो राजनीतिको क्षेत्रमा लागिरहँदा चाहिँ कस्तो लाग्छ अहिलेको परिवेशमा, अहिलेको हुन्छ नि, अहिलेको जुन सरकार चाहिँ जुन भइरहेको छ, अहिले कस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
हजुर, हजुर, हजुर।
मैले तपाईँले हल्का चासो छ भनेको कारणले चाहिँ मैले सोधेँ है।
हजुर।
कस्तो लाग्छ भन्नुहोस् त?
मलाई अहिलेको सरकारप्रति मलाई एउटा चिन्ताजनक कुरो पनि छ, चिन्ताजनक कुरो पनि छ।
हजुर।
किन चिन्ताजनक कुरो छ भने हाम्रो चुनाव आयो, चुनाव आउँदाखेरि हाम्रा म अब हजुरले सोधिहाल्नुभयो, म भन्दैछु। र हाम्रो चुनाव आयो, त्यतिखेर चुनाव आउँदाखेरि हाम्रा स्थानीय चुनाव जुन 2074 जेठ 31 गते पनि भएको थियो, जेठ 31 गते पनि भएको थियो र वैशाख 31, सरी, वैशाख 31 गते पनि भएको थियो चुनाव र असार 14 गते भएको थियो। त्यतिखेर हाम्रो दुई एमाले माओवादी जुन सडकमा उत्रिरहेको थियो कि जुन झगडा गरिरहेको थियो पार्टीले।
हजुर।
पार्टीले त्यतिखेर झगडा गरिरहेको थियो। त्यतिखेर दुई पार्टीका माननीय हाम्रा मन्त्री केपी शर्मा ओली, माननीय हाम्रा सांसद पनि हुनुहुन्छ, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी भन अथवा प्रचण्डज्यू हुनुहुन्छ। उहाँहरू एक आपसमा त्यतिखेर सडकमा उत्रिएको अवस्था आएको थियो। र आउँदाखेरि हाम्रा त्यतिखेर जुन दुई पार्टी त्यतिखेर मिलेर चुनाव जिते अथवा जिते, त्यतिखेर जित्दाखेरि हाम्रा फेरि पनि जुन मङ्सिर 14 गते चुनाव भएको थियो, मङ्सिर 21 गते पनि चुनाव भएको थियो, जुन प्रतिनिधि सभा चुनाव 2074मा, त्यतिखेर हाम्रा वाम एकता भएको थियो। त्यतिखेर वाम एकता हुँदाखेरि केपी शर्मा ओली र प्रचण्ड मिलेर, जुन केपी शर्मा ओली र प्रचण्ड मिलेर पार्टी एकता गर्नुभयो। त्यतिखेर पार्टीलाई एक बनाउनु भयो, पार्टीलाई एकजुट बनाएर पूर्व एमाले, पूर्व माओवादी अथवा हामी सबै एकता हौँ भनेर उहाँहरूले पार्टी अहिले त्यतिखेर पार्टी मिलाउनु भयो। र अहिले आउँदाखेरि त्यतिखेर खासै पार्टी एकीकरण भएको भने 2075 जेठ 3 गते पार्टी एकीकृत भएको थियो, पार्टी मिलेको थियो। र त्यतिखेरसम्म अहिले 2-2.5 वर्षको अवधिसम्म मिलेर गर्नुभएको थियो। कहिले पनि हाम्रो आएको थियो कि असार साउनदेखि अथवा सरी, मैले यो अलिकति मिस्टेक भएर मलाई, असोज कार्तिकदेखि हाम्रा प्रचण्ड र फेरि केपी ओलीतर्फ फेरि के आयो त पार्टी फुट्ने, कहिले कहिले मिल्ने, कहिले झगडा गर्ने, कहिले के पनि आयो। तर अहिले आउँदाखेरि हाम्रा सम्माननीय मन्त्री केपी शर्मा ओली, माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले आएर केपी शर्मा ओलीले पार्टी विघटन गर्नुभएको थियो, पार्टी विघटन गर्नुभयो। अहिले यतिखेर चिन्ताजनक कुरो लागेको छ कि त्यतिखेर हामी मिल्छौँ भनेर गर्नुभयो र अहिले पार्टी विघटन गर्नुभएको छ। यो पार्टी विघटन खासै मैले सुन्दाखेरिसम्म यो के भन्छ, संविधानमा नभएकै कुरालाई पार्टी विघटन गर्नुभएको छ। यो मलाई चिन्ताजनक लागेको छ। फेरि पनि सकभर त हाम्रो पार्टीलाई एकीकरण गरे म यति पनि खुसी हुने थिएँ, किनभने हाम्रा प्रचण्डज्यू, अहिले प्रचण्डज्यूहरू, माधव कुमार नेपालहरू बाटोमा उत्रिरहनु भएको छ। हाम्रा दुवै अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल अनि हाम्रा केपी शर्मा ओलीहरूको एक आपसमा अहिले झगडा भइरहेको छ, झडप भइरहेको छ। यो क्रियाकलापमा यो सरकारले यही गर्नको लागि भोट जितेको हो त? यो गर्नको लागि भोट त जितेको होइन नि। किनभने अहिले अझै पनि सकिन्छ भने अझै पनि पार्टी एकीकरणमा ल्याउनु होला भन्ने म चाहन्छु। र मलाई त्यतिखेर के गुनासो के लाग्छ भने जो नेताहरू आए पनि जति जोगी आए कानै चिरिए, जति जोगी आए कानै चिरिए भन्ने यो आन पनि छ। र जुनै नेताहरू आउनुभयो त्यतिखेर नेताहरू नेपाल सरकार, कुनै म व्यक्तिलाई भन्न चाहन्न, सबैलाई भन्न चाहन्छु। किनभने हाम्रा माननीय सांसदहरू जो जो प्रतिनिधि सभामा उठ्नुभएको थियो, स्थानीय चुनावमा जित्नुभएको थियो, उहाँहरूले बाचा देखाउनु भयो, ए हामीले काम गर्छौँ, हामीले सडकहरू बनाउँछौँ, हामीले यस्तो काम गर्छौँ, हामी मिलेर गर्छौँ भनेर हामीलाई आशा देखाउनु भयो। र हाम्रा सांसदहरूले हाम्रा नेपाल यो एमाले सरकार, माओवादी सरकार, त्यतिखेर सरकार दुई वाम एकता भएको थियो, अहिले पार्टी फुटेको पनि छ।
हजुर। अनि हजुरको क्षेत्रमा चाहिँ जुन जतिखेर चुनाव भइरहेको थियो, त्यतिखेर चाहिँ तपाईँको जुन क्षेत्रमा चाहिँ के कस्तो तपाईँहरूमा हुन्छ नि, हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भन्ने पनि त आयो होला?
हजुर, हजुर। हजुर, हजुर, हजुर। आयो।
त्यतिखेर चाहिँ अब त्यसमा पनि तपाईँ चाहिँ अब त्यो छुट्टै परिवेश जुन हुन्छ नि दृष्टिबिन, अनि तपाईँहरू पनि त तपाईँहरूलाई पनि सपना देखाउने त्यस्तो केही भयो कि भएन?
मलाई सपना देखाउने भन्दा पनि हाम्रा यहाँ माननीय सांसद, सङ्घीय सांसद हुनुहुन्छ हिराचन्द्र केसी सरहरू, माननीय सांसदहरू, सबै सांसदहरूले यो गाउँमा आउँदाखेरि हामीले यस्तो गर्छौँ, हामीले कामहरू गर्छौँ, हामीले तपाईँहरूलाई रोजगारी दिन्छौँ, हाम्रा गन्धर्वहरूलाई, अब हामी सबै जनतालाई भन्नुभएको थियो। खै त रोजगारी दिएको? अहिले सिट पाएर तपाईँहरू सिट पाएर जनतालाई भुल्ने त? तपाईँहरूलाई जनताले बनाएको हो। तपाईँहरूले गर्नुहोस्, राजनीति गर्नुहोस्, जनतालाई पनि हेरेर गर्नु पर्यो। किनभने तपाईँहरू चाहिँ भोट माग्दाखेरि नमस्कार नमस्कार भनेर दुई हात जोडेर गर्ने, अहिले हामीलाई तपाईँका जुत्ता छुए पनि तपाईँहरूले हामीलाई नहेरेको अवस्था, जनतालाई नहेरेको अवस्था छ। अहिले आएर पार्टी एकीकरण फुटेको छ, पार्टी फुटेको छ। त्यतिखेरको म कुरा गर्दाखेरि, त्यतिखेरको कुरा गर्दाखेरि चुनाव आउँदाखेरि तपाईँहरू सानो बन्नुभयो र बन्नु पनि पर्छ। हामीले सबैले बनाएको नेताहरू तपाईँहरू सरकार हो। किनभने तपाईँहरूले त्यतिखेर हामीलाई बाटोघाटो बनाउँछौँ, गरेर गर्छौँ भन्नुभयो र त्यो ठाउँमा अहिलेसम्म म कुरा गर्दैछु, हाम्रा वडा अध्यक्ष बालकृष्ण सर हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म हाम्रो खै त हाम्रो गाउँठाउँमा बाटो पिच बनेको 3 वर्षसम्म त वास्तवमा भन्ने भने 3 वर्षसम्म त खै त हाम्रा शङ्कर पोखरेल सर गर्नु त गर्नुभएको छ, नविकास गरेको होइन, विकास गरेको छ। तर गरिब दुखी जनताहरू तपाईँहरूले देख्नुभएको जो केपी शर्मा ओली, जो प्रचण्ड जस्ता सरहरू, नेपाल सरकारका माननीय सरहरू, माननीय मन्त्रीहरूले जुन त्यो भ्रमण जानुहुन्छ, अमेरिका भ्रमण जानुहुन्छ, तपाईँहरू जानुभएको थियो। अहिले लकडाउन भएर मात्रै जानुभएको छैन। जो लकडाउन भएर तपाईँहरूले लकडाउन भन्दा पहिला जुन बाहिर देशमा गएर बोल्नु तपाईँहरूले खर्च गर्नुहुन्थ्यो, त्यो पैसा तपाईँहरूले खर्च गर्नुहोस्। जो 3 करोड जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई तपाईँहरूले कोही गरिब दुखी जनता जो बाटोमा यहाँ भोकभोकै मर्न लागेका जनताहरू पनि छन्, त्यस्ता त्यस्ता जनताहरूलाई हेर्नुहोस् भन्ने पनि चाहन्छु। मलाई यो चित्त बुझेको छैन, यो पार्टी विघटन भएको छ। यो पार्टी विघटनलाई सकिन्छ भने मिलाउनुला भन्ने पनि म चाहन्छु।
हजुर, तपाईँको विचारमा चाहिँ जुन पहिला चाहिँ जुन चुनाव आउँदाखेरि चाहिँ जुन जस्तो हुन्छ नि, हामीले तपाईँलाई यस्तो गर्छौँ त्यस्तो गर्छौँ, जुन सपना देखाउनु भएको थियो, त्यो अनुरूप नभएर अहिले चाहिँ जुन चुनाव जितिसकेपछि आफ्नो काममा लागेको, आफ्नो गोजी भर्न लागेको र त्यही भएर चाहिँ अलि जुन जति सपना देखाउनु भएको थियो, जति विकास गर्नुपर्ने थियो, त्यो नगरेर चाहिँ आफ्नो गोजी भर्ने अनि आफ्नो बाटोतिर लाग्ने अनि आफ्नो मेरो मान्छे हाल्नुपर्ने, यस्तो यतातिर ठाउँ लागेको भनेर चाहिँ मन दुखेको छ भनेर त्यस्तै भन्नुभयो होइन?
मलाई मन दुखेको छ। किन मन दुखेको छ भने यहाँ जस्ता राजनीतिक दलहरूले सबैले हेर्नुभएको छ। यो तपाईँहरूले हुन त म कुनै राजतन्त्रको मान्छे पनि होइन, म कुनै ठुलो मान्छे होइन, कस्ता कस्ता राजाहरू त गए, हुन त म कुनै देशको कुनै ठुलो मान्छे पनि होइन, तर मलाई चित्त नबुझेको कुरो बोलेको छु। दर्शकबिनहरू, तपाईँहरूले यो सेयर मन परेपछि सेयर कमेन्ट गरिदिनु होला, नत्र जस्तो छ त्यस्तै लेखेर पठाउनु छ भन्ने मैले आशा राखेको छु। अझै पनि म राजनीतितर्फ जाने चाहन्छु र किनभने हाम्रा देशका नेताजीहरू हुनुहुन्छ सबै, म स्वतन्त्रको हिसाबले बोल्दैछु र हाम्रो अहिले जुन काङ्ग्रेसको सरकार पनि आएको छैन र माओवादी एमाले जो वाम एकताको सरकार आयो र त्यतिखेर जति सरकार आए पनि गरिब दुखी जनतालाई, गरिब दुखी जनता त्यस्तैको त्यस्तै छ। धनी बन्ने चाहिँ धनी बनिरहेछ, गरिब बन्ने चाहिँ गरिब बनिरहेछ। के हाम्रा मन्त्री, हाम्रा नेपाल सरकारका माननीय सांसदहरूका छोराछोरी अमेरिका जाने, जुन गरिब दुखी जनताहरू नेपालमै पनि रोजगारी नपाउने, भोकभोकै बस्ने अवस्था पनि आएको छ। त्यस्ताहरूलाई ख्याल गरिदिनु होला भन्ने पनि म नेपाल सरकारका प्रमुखहरूलाई, यो नेपाल सरकारका माननीय सरकार सदस्य, राष्ट्रिय सभा सदस्य सबैलाई म यो आग्रह भन्न चाहन्छु कि यो भिडियोहरूले तपाईँहरूले यस्तै काम गर्नुहुनेछ भन्ने पनि म आशा राख्न चाहन्छु।
हजुर, अनि अघि भन्नुभयो तपाईँले आफ्नै गाउँघरमा जुन अध्यक्षले नै जुन बाटो पिच गर्नुपर्ने हो त्यो नै छैन अहिलेसम्म, 3 वर्ष कटिसक्यो।
हजुर, हजुर,
4 वर्ष गइसक्यो, अब थोरै छ, तर पनि भएको छैन। के छ तपाईँको गाउँघरको त्यतातिरको स्थिति?
यतातिरको स्थिति के छ भन्दा, अब वास्तवमा भन्दाखेरि 5 वर्ष सरकार, 5 वर्ष कार्यकाल सरकार भनेर हामीले भोट जिताएको हो तपाईँहरूलाई। तपाईँहरूको अब वैशाख 17, वैशाख 27 गते चुनाव अहिले निर्णय भएको छ, पार्टी विघटन भइसकेपछि। र खै त 5 वर्ष भनेपछि विकास भएको, अहिलेसम्म विकास भएको छैन त्यो ठाउँमा। अहिले देशमा विकास गर्ने भनेर तपाईँहरूलाई हामीले भोट जिताएको हो। यो तपाईँहरूले यो भिडियोलाई हेरेर तपाईँहरूले यो कामलाई गरेर त्यो ठाउँमा विकासहरू गर्नुहोस्। त्यस्ता गरिब दुखी जनतालाई हेर्नुहोस्। तपाईँहरूले गरिब दुखी जनता जहाँ जहाँ छन् त्यो ठाउँमा पुर्याउनुहोस्। जो 50 रुपियाँ भयो भने, 50 रुपियाँ भयो भने 3 करोड, 3 करोड जनतालाई तपाईँहरूले पुर्याउनुहोस्। तपाईँहरूले पुर्याउनुहोस्। र कोही त धनी होला, कोही त गरिब पनि छ। कुनै मान्छे, अब दृष्टिविहीनको कुरा गर्दैछु म, दृष्टिविहीनहरू पनि जागिरी पाएका छैनन्, पहिरेका छन् र आफ्नै बाटामा गएर गीत गाएका छन्। तिनलाई पनि अहिले कोरोना लकडाउन भयो, लकडाउनले गर्दाखेरि यहाँ कति प्रभावित भए। त्यस्तो ठाउँमा हजुरहरूले हेर्नुहोस्। अनि हजुरहरूले हामी जस्ता दुखी गरिब अथवा नेपाली जनता सबैलाई, मेरो लागि पनि म बोल्न चाहन्न, मेरो लागि पनि म बोल्ने बेला बोल्ने छु। र सबै जनताहरूलाई तपाईँहरूले सबै दृष्टिविहीन, अपाङ्ग, बहिरा सब सब जनताहरू, नेपाली जनता हजुरको लागि बराबर हुन्। हजुरको लागि नेपाली मुटुका मेरो नेपाली प्यारा दाजुभाइ, दिदीबहिनी, आमा बुवा तथा सबैलाई तपाईँहरूले हेर्नुपर्ने अवस्था आउँछ र तपाईँहरूलाई पनि फेरि राम्रो काम गर्नुभयो भने हामीले फेरि पनि जिताउनेछौँ। किनभने हजुरहरूले त्यस्तै काम गर्नु भएन भने त तपाईँहरू त जनताले रुचाएको मान्छे, नेपाल सरकार जनताले रुचाएको, चाहे भने अहिले एमाले माओवादी छ, पछि हाम्रा राप्रपाका अध्यक्ष कमल थापा पनि आउन सक्नुहुन्छ, हाम्रा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि आउनुहुन्छ।
चाहिँ तपाईँको सोचमा जनताले बनाएका हुन्, जनताले नै माथि उठाउन पनि सक्छन्, जनताले नै तल खसाउन पनि सक्छन्।
हजुर, हजुर। जनताले तलै
जनताले नै बनाएकोलाई चाहिँ धेरै त्यति जनतालाई नै भुल्ने चाहिँ नगर्नुहोस् भन्न खोजेको।
हजुर, हजुर, हजुर।
अनि हुन्छ नि, यहाँले चाहिँ अब दृष्टिविहीन हुनुहुन्छ, होइन? दाङमा चाहिँ एउटा त्यो अपाङ्ग महासंघ पनि केही छ, के छ, संगठन बनेर, अनि तपाईँको कतिको के छ त्यसबाट तपाईँहरूको साथ सपोर्ट अनि के कस्तो छ नि त्यसमा चाहिँ?
अपाङ्गबाट हाम्रो हेमकान्त सर हुनुहुन्छ, हेमकान्त कँडेल। हामी चाहिँ अपाङ्ग विभागमा पर्दैनौँ, उहाँहरूले यो गर्ने पर्नुहुन्छ र साथ सपोर्ट दिनुहुन्छ। र हाम्रा रामबहादुर सर, यस रामबहादुर सरले हामीलाई धेरै गर्नुहुन्छ, किनभने दृष्टिविहीनको लागि गर्नुभएको छ। अब दृष्टिविहीनको उहाँले पहल गर्नुहुन्छ। हामीलाई अब अहिले हाम्रो प्रचार भन्दा पनि हाम्रो सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ, जस्तो हाम्रो होस्टेलमा प्राचार्य भन्दा पनि उहाँ सर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, विष्णु प्रसाद सरलाई पनि म सम्झिन चाहन्छु, विष्णु प्रसाद न्यौपाने सरलाई पनि, किनभने उहाँहरूले दृष्टिविहीनलाई धेरै, उहाँहरूलाई जिम्मा पनि त्यस्तै आएको छ, दृष्टिविहीनलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ मलाई, हामीलाई सबैलाई माया गर्नुहुन्छ। म हेमकान्त सर अनि हाम्रो रामबहादुर सर, विष्णु सर, म सबैलाई पनि फेरि पनि सम्झिन चाहन्छु।
हजुर, अनि हजुरको स्कुलमा पढ्नुहुन्छ 8 क्लासमा, अनि स्कुलमा चाहिँ पढ्दै गर्दा चाहिँ हुन्छ नि सबै दृष्टिविहीनहरू एउटा छुट्टै त्यसरी पढाइ लिनु भएको छ, कसरी कस्तो छ?
त्यस्तो वातावरणको अवस्था हेर्दाखेरि
वातावरणको अवस्था पढाउने अनि त्यो क्लासहरू अब तपाईँहरू जस्ता त धेरै छन्।
हजुर, हजुर, हजुर।
अब त्यहाँहरूको छुट्टै लिने कि अब सबैलाई चाहिँ गोलमाल बनाउने, कसरी के
के छ भने हाम्रो क्लासमा फरक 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 ढङ्गले भन्दा पनि हामी दृष्टिविहीन कोही 8मा पढ्ने, कोही 7मा पढ्ने हुनुहुन्छ। उहाँहरू, किनभने उहाँहरू हामीहरू दृष्टिविहीन साथीहरू, हामीहरू दृष्टिविहीन साथीहरू र आँखा देख्ने सबै हामी सँगै पढ्छौँ भनौँ, सँगै छ। हजुर, हजुर।
हजुर, त्यो सँगै पढ्नुहुन्छ, सँगै पढ्दै खेर चाहिँ हुन्छ नि कतिको अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन त?
अप्ठ्यारो अलिकता बोर्डको अलि हेरेर अप्ठ्यारो हुन्छ, त्यस्तो साथीहरू मिल्ने साथीहरू भए भनिदिन्छन्, तर अप्ठ्यारो त अलिकता अप्ठ्यारै हो। अब अप्ठ्यारो महसुस हुन्छ, किनभने 70-80 जना विद्यार्थीमा दुईटा दृष्टिविहीन भए त आफै पनि बुझ्नुहोस् कि तपाईँले, 80 जना विद्यार्थी छ भने 78 जना आँखा देख्ने र दुईटा दृष्टिविहीन भए अलिक गाह्रै हुन्छ, यो पनि हजुरले बुझ्नुहुनेछ।
हजुर, त्यही त, गाह्रो नै हुन्छ। अनि त्यहाँको स्कुल प्रशासनले केही तपाईँहरूलाई हामी यसो गर्छौँ, अझै सहज हुन्छ, तपाईँहरूलाई धेरै दुःख छ पढ्नलाई यताउता, केही भन्नुहुन्न, के छ?
त्यस्तो
चाहिँ कतिको रेस्पोन्स आउँछ तपाईँहरूप्रति?
सरहरूबाट त्यस्तो आउन त अब विष्णु सर त लागि परी गर्नुभएको छ। अब हाम्रो स्कुलमा तर अरूलाई विकास त भइरहेको, अरूलाईको लागि मलाई के लाग्छ भने दृष्टिविहीनको लागि मलाई अलिक केही व्यवस्था नभएको जस्तो लाग्छ त्यहाँ।
त्यही दृष्टिविहीनको त्यति अझै व्यवस्था गरिरहनु
त्यस्तो अलि परै अब जुन वर्षमा 40,000 त दिएको छ त्यहाँको उसले, होइन, त्यहाँको भन्नाले नेपाल सरकारी स्थानीय सरकार।
चाहिँ छ, होइन?
अलि त्यस्तो छ। अब अहिले त्यस्तो अलि त्यस्तो छैन। हजुर, हजुर।
ठिक छ। स्कुलमा अनि साहित्य सांस्कृतिक कार्यक्रम यताउता हुने के छ त त्यहाँको परिस्थिति?
ठिक छ, अहिले लकडाउनले गर्दाखेरि अहिले त्यस्तो भएको छैन।
सांस्कृतिक कार्यक्रम यताउता केही पनि भएको ठिक छ, यतिखेर फेरि रेडियो टिभी नेपाल हेरेर बसिरहनुभएका साथीहरूलाई एउटा चाहोस् न केही।
छैन? भएको छैन, भएको छैन, हजुर। ल, म एउटा गीत गाउन चाहन्छु। ल। बाउलाई खायो अल्सरीले, छोरो पल्सरीले। बाउलाई खायो अल्सरीले, छोरो पल्सरीले। हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। हाम्री आमा हामीलाई पाल्न गिट्टी कुट्न जान्छिन्। हाम्री आमा हामीलाई पाल्न गिट्टी कुट्न जान्छिन्। कहिले भोकै बस्छिन् आमा, कहिले नुन खान्छिन्। कहिले भोकै बस्छिन् आमा, कहिले नुन खान्छिन्। बाउलाई खायो अल्सरीले, छोरो पल्सरले हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले।
हजुर, एकदमै मिठो गीत गाउनुभयो। अनि हल्का घर परिवार जानु, अनि हजुरले, अनि हजुरको परिवार चारजना पनि भयो। अनि अरू चारजनाले चाहिँ के गर्नु, पढ्नुहुन्छ, के गर्नु, के कसरी?
दुईटाले चाहिँ दुई दुईमा पढ्छन्, जुम्ल्या जुम्ल्या हुन्।
हजुर।
2068 सालमा जन्मेका तिनीहरू।
हजुर।
र एउटा चाहिँ शारीरिक अपाङ्ग छ, तिनीहरूले एउटाले चाहिँ केही हजुर, म चाहिँ जेठो।
हजुर चाहिँ जेठो होइन र? हजुर जेठो। हजुर, कतिजना हुनुहुन्छ सबै?
हामी तिनजना बहिनीहरू छन् अरू।
तिनजना बहिनीहरू हुनुहुन्छ। तिनैजना चाहिँ ए, तिनैजना दृष्टिविहीन हुनुहुन्छ है?
दृष्टिविहीन हुनुहुन्छ। हजुर। हजुर।
ए, तिनैजनामा दृष्टिविहीन हुनुहुन्छ। अनि मम्मी त हुनुहुन्न होला है?
मम्मी हुनुहुन्छ, मम्मी।
मम्मी दृष्टिविहीन
नै होइन, होइन, हुनुहुन्न। मम्मी चाहिँ हुनुहुन्न, त्यस्तो दृष्टिविहीन हुनुहुन्न, मम्मी चाहिँ घरमा हुनुहुन्छ भन्नु।
ए, घरमा हुनुहुन्छ है।
हजुर।
अनि के छ, समाजले हेर्ने दृष्टिकोण कस्तो छ अनि तपाईँहरूप्रति?
त्यहाँको समाजले, हाम्रो त्यहाँको समाजले त्यस्तो हेरेको छैन। मलाई त्यहाँ जुन बलात्कारी घटना आयो, त्यहाँ हाम्रो गाउँमा एकजनालाई बलात्कार भएको थियो, सोल्टिना हुनुहुन्छ हाम्रो, उहाँलाई बलात्कारी भएको थियो। त्यतिखेर मैले बलात्कारीमा उहाँलाई न्याय दिलाएर त्यो मान्छेलाई चाहिँ मुद्दा दायर गरेँ र त्यो मान्छेलाई मुद्दा हालेँ, मुद्दा हालेर त्यो चाहिँ भागिरहेको छ अहिले। त्यस्तो गर्दाखेरि त्यहाँको टोलले मलाई, त्यहाँको टोलले यसलाई खेचौँ, यसलाई खेचौँ, यसले यहाँ आएर त्यस्तो गर्ने भन्ने तरिकाले गर्यो, त्यस्तो गर्यो।
अब तर न्याय दिनको लागि चाहिँ हात उठाउँदा चाहिँ केही कलम चलाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ हटाउनुपर्छ यताउता चाहिँ त्यस्तो चाहिँ दबाब आयो।
दबाब आयो र त्यहाँको मान्छे धेरै पनि हुनुहुन्न, एक दुईजना मान्छेहरू हुनुहुन्छ। म नाम टिकाएर भन्न चाहन्न, नाम टिकाएर भन्न चाहन्न। र यदि यो भिडियो हेरेर यदि यस्तो होला त तपाईँहरू दर्शकवृन्दहरू, यो तपाईँहरूले न्याय दिलाउने राम्रो कि न्याय नदिलाउने राम्रो, यसमा पनि तपाईँहरूले लेखेर तपाईँले दिन चाहनुहुन्छ। यस्ता बलात्कारी घटना आएका छन्। म फेरि पनि बलात्कारी गर्दाखेरि मलाई एकदम मनमा चिन्ता लागेको छ, पीर पनि लागेको छ। म निर्मला पन्त बहिनीको कुरा गर्न चाहन्छु, अब बलात्कारतिर जान चाहन्छु म। हाम्रो देशमा बलात्कारी भयो र गरिब दुखी जनताले चाहिँ झ्याप्प जेलमा जान्छन्, जेलमा पनि हाल्छ हाम्रो सरकारले। तर धनी धनी जनताहरू चाहिँ जेलमा पनि गएको छैन। तर हाम्रो निर्मला पन्त बहिनी जुन भीमदत्त नगरपालिका वार्ड नम्बर 2, वार्ड नम्बर 7 कोप्चेपानीकी हुन् र उनको 2075 साल साउन र श्रावण 10 गते उनको बलात्कारीमा हत्या भयो र त्यतिखेर त्यहाँका प्रहरी दिल्लीराज हुनुहुन्छ, एसपी दिल्ली दिलीप सिंह बिष्ट, दिल्लीराज बिष्ट हुनुहुन्छ। उहाँहरू जस्ता मान्छेहरू, उहाँहरू जस्ता पुलिसहरूले गरेको जस्तो अवस्था देखियो र त्यसको हत्यारा पत्ता लागेको छैन। यस्ता यस्ता चिजहरूमा गाउँलेले साथ दिने हो कि अथवा गाउँलेले मान्छेहरूलाई हटाउँछु भन्ने नारीलाई यहाँ हेला गरेका छन्, नारी महिला हिंसा परेका छन्। साँझ बिहान के भन्छ भने पोइले मारेको छ र बलात्कारी भएका छन्। यस्तालाई पनि नेपाल सरकारले हुन त कानुन कारबाहीमा त ल्याएको छ, अझै पनि यो देशमा फाँसीको सजाय ल्याओस्, फाँसीको सजाय दिनुपर्छ भन्ने म चाहन्छु। धेरै धेरै दुःख पीडा भोगेका बहिनीहरू, दिदीहरू हुनुहुन्छ।
यहाँले चाहिँ जुन हात उठाउँदा चाहिँ के कलम उठाउँदा चाहिँ होइन, यो चाहिँ गर्नु हुँदैन है भन्ने चाहिँ त्यस्तो दबाब चाहिँ
दबाब आयो, तर मलाई त्यहाँका यो अन्धा मान्छेलाई त हामीले निकाल्नुपर्छ, यसले त उ गर्यो भनेर मलाई नचाहिने शब्द निकालेर त्यहाँका मान्छेहरूले भने। र के यस्तामा यो न्याय नदिलाउने हो त? न्याय नदिलाउने त सरकारले त नदिए त भनेको छैन त। तर यस्ता यस्ता गर्ने मान्छेहरूलाई, यस्ता गाउँ टोललाई पनि तपाईँहरूले, जनताहरूले सबैले मिलेर यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने म चाहन्छु।
ठिक छ। अब उसो त हामी कार्यक्रमको लगभग त अन्त्य अन्त्यतिर पनि छौँ। अन्तिममा एउटा केही प्रतिभा जान्छ?
म अन्तिममा एउटा हजुरले भन्नुभएको थियो सहयोग दिने दाताहरूको लागि गीत गाइदिनुहोस् भन्नुभएको थियो। म सहयोग गर्नेछु र अब म दुईवटा मात्रै गीत गाउनेछु, दुईवटा पनि गाउनेछु।
सुरु गर्नुहोस् है।
हे सहयोग गरेका हातलाई नमस्कार, गीत गाएर हुँदैछु चमत्कार। एउटा हातमा छ, एउटा हातमा छ, सहयोग गर्नेलाई नमस्कार टक्र्याउँछु, हजुरकै हातमा छ। हे सहयोग गरेका दातालाई जय होस्, दृष्टिविहीनको केही छैन अरू दोष, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मालाई रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हजुर, एकदमै मिठो गीत गाउनुहुन्छ। एउटा मादलमा बजाएर गाउन सकिन्छ?
म मादल बजाएर अब म गाइदिन चाहन्छु।
ल हुन्छ, हामी सुन्छौँ नि है। एकदमै यहाँले बजाएको सुन्दा चाहिँ मलाई नाचौँ नाचौँ जस्तो लाग्छ क्या। है, ल, सुन्छौँ।
लोक बाजा बजाउन आयो कलाकार दाई, मिठा गीत सुनाउँछौ दर्शकहरूलाई। लोकगीत बजाउन आयो कलाकार दाई, राम्रा गीत सुनाउँछौ दर्शकहरूलाई, राम्रा गीत सुनाउँछौ दर्शकहरूलाई। लोक बाजा जस्तो अरू नेपालमा महत्त्व गरौँ, लोक बाजा नेपालमा नेपालीले महत्त्व गरौँ। लोक संस्कृति बचाउनलाई नेपाली पछि नपरौँ, नेपाली पछि नपरौँ। संस्कृति बचाउन आयो कलाकार दाई, लोक संस्कृति बचाउन आयो कलाकार दाई, राम्रा गीत सुनाउँछु मैले हजुरलाई, राम्रा गीत सुनाउँछु मैले सरकारलाई, राम्रा गीत सुनाउँछु मैले दर्शकलाई, राम्रा गीत सुनाउँछु हजुरहरूलाई।
हजुर, एकदमै मिठो गीत गाउनुभयो गणेशजी। एकदमै गीतै सुन्दाखेरि नाचौँ नाचौँ जस्तो लाग्यो होइन, नाच्ने ठाउँ भइदियो नाच्ने थिएँ होइन। ठिक छ, अब हामी उस्तो अन्त्य अन्त्यतिर छौँ। यतिखेर रेडियो टिभी नेपाल हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँको केही भन्नु छ भने भन्न सक्नुहुन्छ है त।
म दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मैले अघि पनि भने दर्जनौँ अवस्था छ। यो अवस्थालाई यदि कोही इच्छुक लाग्दो व्यक्ति हुनुहुन्छ, त्यस्तो कोही यदि मन छ भने
राजनको फोन उठेन कि इन्टरभ्यू होला।
इन्टरभ्यू होला।
हाम्रा यस रेडियो टिभी नेपाल हेरेर बस्नुभएका, रेडियो टिभी नेपाल हेरेर बस्नुभएका दर्शकबिनहरूलाई म के भन्न चाहन्छु, यदि कोही यदि मन छ भनेपछि त्यस्तो सहयोग गर्ने इच्छा छ भने तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। यस्तो चारजनाको दर्जनौँ अवस्था हेरेर तपाईँहरूले सहयोग गर्ने यदि इच्छा छ भने मेरो नम्बर रहेको छ 9809894846, 980624040307 र यिनी नम्बरमा तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। म जाँदा जाँदै म सम्झिन चाहन्छु मेरो प्यारो प्यारो सर लक्ष्मण केसी सर, मेरो प्यारो प्यारो 2068 सालमा ल्याउनु भएको थियो। म लक्ष्मण सरलाई फेरि पनि सम्झिन चाहन्छु, मानवीर ओली सरलाई पनि सम्झिन चाहन्छु, सरोज रेग्मी।